प्यारी छोरी सुपुत्री मैना ज्ञवाली तथा सुपुत्र श्री कुशल भट्टराई र मैना ज्ञवाली छोरी र ज्वाइँ सुपुत्र आयुष्मान श्री कुशल भट्टराईलाई शुभ विवाहको शुभ उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। हाम्रो सानो छोरी मैना ज्ञवाली सानै उमेरदेखि जन्माइयो, बढाइयो, पढाइयो, हुर्काइयो। उच्च शिक्षा दिलाइयो, आफ्नो खुट्टामा उभिनेसम्म बनाइयो। हाम्रो घरको सुख शान्ति समृद्धि शुभ लक्ष्मीको आगमन भएको थियो। अहिले त्यो लक्ष्मीलाई घरदेखि बिदा गर्नुपर्दा साह्रै दुखी छु, तर खुसी पनि छु। उनी गएको घरमा पनि सुख शान्ति समृद्धि भरपूर्ण होस्, लक्ष्मीले बास गरून्, मेरी छोरी लक्ष्मीको रूपमा घरमा प्रवेश गरून्, सधैँ खुसी सुखी सुख शान्ति रहून्। यही छ मेरो सानो छोरीलाई धेरै धेरै शुभकामना।
पाली नानी मैना ज्ञवालीको वैवाहिक जीवन सुख, शान्ति, समृद्ध बनोस्, सुखमय रहोस्। मेरो यही नै शुभकामना व्यक्त गर्न चाहन्छु।
उनीसँग बिताएका हरेक पल नै अविस्मरणीय छन्। तीमध्ये पनि विशेष गरी अब चाडपर्वमा उनी हामीलाई सदैव खड्किने छिन्, किनभने उनी अब घर गर्न जाँदैछिन्। उनीसँग बिताएका हरेक पल रमाइला अविस्मरणीय छन्। विशेष रूपमा चाडपर्वमा हामीहरू लड्ने, झगडा गर्ने, रमाइलो गर्ने, ती पल चाहिँ अविस्मरणीय रहनेछन्।
हर पल यूं मैं तकदी माही दे ही ख्वाब, जे यूं फिर सुकून मिले तेरी सुन के आवाज़। हाँ, इस दरिया के संग मैं बह लूं, थाम तो लेंगे किनारों पे। इस जहां को मैं ये कह
छोरी सधैँ बाबुआमाको काखमा बसेकी चञ्चले स्वभावकी प्यारी, सधैँ चुबुक चुबुक गर्ने, दिल्लीमा पनि सधैँ मेरो पछि लागेर घुमिरहने, हिँड्ने डुल्ने गर्ने गरेकी, आँखामा झझल्को त्यही लाग्छ। आज उसको विवाहको वर्षमा धेरै धेरै शुभकामना छ नानीलाई। यस्तै चुलबुले बानी अगाडि सधैँ सबैको मन जित्न सकोस्, सधैँ खुसी रहनु, सधैँ हाँसिरहनु, सधैँ बाबुआमालाई सम्झने, सबैलाई माया गर्ने, यस्तै चञ्चले बानी र अब देख्न पाइयोस्, यही शुभकामना छ नानीलाई।
एक एक पाइला प्रगति गर्दै गर्दै अगाडि बढ्नु धेरै धेरै शुभकामना छ नानीलाई। धेरै धेरै सम्झना रहनेछ नानीलाई। अब आफ्नो घर, आफ्नो जीवन, आफ्नो परिवार सबैलाई एकमुष्ट समेटेर, सम्झेर, बुझेर, आफूले पढेका ज्ञानहरू व्यवहारमा उतारेर अगाडि बढे नानी, यही मेरो शुभकामना छ नानीलाई।